जुनै पनि अर्गनाइजेसन एउटा सिस्टमले चल्नुपर्छ। अब उहाँ चाहिँ एउटा सिक्किम क्रिकेट एसोसिएसनको टाउके है, एउटा सिक्किम सारा सिक्किमको एउटा नामले एउटा अर्गनाइजेसन चलाउँदैछ भने त हामी पनि त एउटा सिक्किमको भाग हो, नाम्ची डिस्ट्रिक्ट पनि त सिक्किमको भाग हो। हाम्रो टिका सुब्बा जो प्रेसिडेन्ट हुन्छ उहाँलाई यहाँबाट प्रश्न हामी गर्न चाहन्छौँ, तपाईँले जुन प्रकारको यो रुल्सहरू तपाईँले अहिले इलेक्सनमा लगाउनु हुँदैछ, यो तपाईँले लोढा कमिसनको रुल चाहिँ के पहिला तपाईँले देख्नु भएन? पहिला पनि नाम्ची डिस्ट्रिक्ट कमिटीमा काम गर्ने इम्प्लोइजहरू थियो, अझै पनि छ होला अरू डिस्ट्रिक्टतिर। यो खालके म प्रश्न तपाईँलाई सोध्न चाहन्छु। र अर्को कुरा चाहिँ तपाईँले चाहिँ यति साह्रो कर चाहिँ किन लाग्यो? तपाईँले भनेको क्यान्डिडेटलाई तपाईँले प्रेसिडेन्सी बनाउनु पर्छ भन्ने उसमा चाहिँ तपाईँ चाहिँ किन जानुभएको र आज तपाईँले चाहिँ कानुनलाई चाहिँ यति साह्रो मिसयुज गरेर चाहिँ त्यो इलेक्सनको मुखको छेउमा चाहिँ तपाईँले चाहिँ भोटिङ राइट दिने काम चाहिँ किन गर्नुभएको? हामीले त के गलत चाहेको थिएन, हामी त भोलिन्टरीली हामी क्रिकेटको लागि काम गर्छौँ भनेर हामी निस्किएको मान्छे हो। नमस्ते, मेरो नाम रुबेन लेप्चा है, म नेसनल प्लेयर, मेरोसँग मेरो साथी हुनुहुन्छ, उहाँ पनि नेसनल प्लेयर खुस, एउटा मेरो साथी हुनुहुन्छ, उहाँ पनि एज अ क्रिकेटर नै हो हाम्रो साथी। र आज सबभन्दा पहिला अब सोसियल मिडियामा आउँदाखेरि सबभन्दा पहिला म हाम्रो रविन्द्रनाथ ट्यागोरजीको जुन चाहिँ उहाँले लेख्नुभएको उयो छ त्यसलाई कोट गर्न चाहन्छु। त्यो चाहिँ के हो भन्दा बेङ्गलीमा जदि तोर डाक केउ नसुन्ने तबे एक्ला चले रे भन्ने जुन चाहिँ छ त्यसले मलाई एकदम इन्करेज दिएर चाहिँ म आज यसरी आएको हो। र मेरो जुन चाहिँ कुरा छ राख्नुभन्दा अगाडि सबभन्दा पहिला हामी के भन्न चाहन्छौँ भन्दाखेरि हामी एज अ क्रिकेटर है, हामी एज अ स्पोर्ट्स पर्सन हामी एकदम नै खुसी छौँ, किनभने हाम्रो सिक्किम राज्यले है एउटा नेतृत्व गर्ने नेता जो स्पोर्ट्सलाई यति बेसी माया गर्नुहुन्छ हामीले पाएको छौँ, एउटा युवामुखी नेता हामीले पाएको छौँ र हामी सबैजनाले उहाँको स्पोर्ट्सप्रतिको माया हामीले देखेको छौँ। विशेष गरी क्रिकेटमा हालैमा हेर्नुभएको छ होला, उहाँले आफ्नो यस्तो व्यस्तता हुँदाहुँदा पनि उहाँले चाहिँ क्रिकेटको निम्ति है तपाईँले माइनिङ ग्राउन्डमा देख्नु भएको छ, नानीहरूसँग ग्राउन्डमा बसेर हुन्छ कि किचनमा हुन्छ इन्टरेक्सन गरेर उहाँको इन्करेजमेन्टको लागि कति आफ्नो समय दिनुभएको छ। र ती सब कुराहरू देखेर चाहिँ हामी पनि जोसेर योपालि हाम्रो जुन चाहिँ नाम्ची डिस्ट्रिक्टमा छ हामी क्रिकेटको लागि कुछ गर्छौँ भनेर चाहिँ हामी लागि परेर हामी निस्केको थियौँ। र हाम्रो जुन चाहिँ नाम्ची डिस्ट्रिक्टको जुन चाहिँ इलेक्सन हुन आँटेको थियो त्यसको लागि हामी प्रिपेयर गर्दै थियौँ र हामीले हाम्रो टिमसँग सरसल्लाह गर्दै थियौँ कि अब चाहिँ हामी एकदम डबल मेहनत गरेर चाहिँ हामी क्रिकेटलाई अगाडि बढाउनुपर्छ भन्ने हामीले जुन चाहिँ सोच राखेको थियौँ। तर त्यो सोच चाहिँ आज काहीँ न काहीँ नपुगेको जस्तो लाग्छ। तर के हो भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ नाम्ची डिस्ट्रिक्ट क्रिकेट एसोसिएसनको जुन चाहिँ कमिटीको जुन चाहिँ इलेक्सन हुनु थियो त्यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ सिकाको प्रेसिडेन्ट है, उहाँ एउटा प्रेसिडेन्टको पदमा बसेर उहाँले निष्पक्ष सबै डिस्ट्रिक्टमा चाहिँ निष्पक्ष रूपले समान रूपले उसले हेर्नुपर्ने काम गर्नुपर्ने, तर आज उहाँले भनेको क्यान्डिडेटलाई हामीले नस्वीकार्दाखेरि र हामीले डिमान्ड राखेको थियौँ कि एकदम साफसुथरा इलेक्सन हुनुपर्छ भन्दाखेरि उहाँले हामीलाई 3 महिनासम्म ओल्याङ टोल्याङ गरेर राख्यो। र बादमा हामीलाई चाहिँ कानुनी तौरमा हामीले जब उहाँलाई चाहिँ लिगल नोटिस पठायौँ, कारण दिनुहोस् हामीलाई चाहिँ इलेक्सन चाहिँ किन यति ढिलो गरे, किन आजसम्म गरिदिएको छैन भन्दाखेरि लास्टमा उनीहरूलाई कर लाग्दाखेरि चाहिँ आज उहाँलाई चाहिँ इलेक्सन गराउने भयो। र इलेक्सन गराउने हुँदाखेरि पनि त्यहाँनिर चाहिँ टर्म्स एन्ड कन्डिसन उहाँले राखिदिनु भएको छ लोढा कमिसनको अनुसार। हुन्छ, हामी त्यो कानुनलाई मान्छौँ। त्यो कानुनमा चाहिँ के त्यो क्लजमा चाहिँ के छ भन्दाखेरि तपाईँको गभर्मेन्ट इम्प्लोइजहरूले चाहिँ त्यो कमिटीमा बस्नु पाउँदैन। लु ठिकै छ, हामी त्यो कुरालाई मान्छौँ। तर जब हिजो अस्तिसम्म नाम्ची डिस्ट्रिक्टकै अरू डिस्ट्रिक्टको भन्दा नाम्ची डिस्ट्रिक्टमै हेर्नुहोस् तपाईँले कमिटीमा गभर्मेन्ट इम्प्लोइजहरूले काम गरिरहेको थियो र आजको दिनमा आएर उसको एगेन्स्टमा हामीले बोल्दाखेरि हामीले इलेक्सन उनीहरूलाई गराउनु कर लगाउँदाखेरि आज उसले कानुन टिपेर लिएर हामीलाई आज यसरी हामीलाई निचा देखाउनु पर्दैछ। यो कहाँसम्मको सही हो? उहाँ एउटा प्रेसिडेन्टसिपको पदमा बसेर उहाँले यसरी कानुनको दुरुपयोग गर्दैछ। यो कुरा चाहिँ म सारा सिक्किमलाई भन्न चाहन्छु, किनभने कानुन लाग्छ भने पहिलादेखि नै लाग्नुपर्छ, सबैलाई लाग्नुपर्ने, नाम्ची डिस्ट्रिक्टलाई मात्रै होइन। र अब हामी खोजी निन्दा गर्दैछौँ, अरू डिस्ट्रिक्टमा पनि हामी हेर्दैछौँ कमिटीहरूमा गभर्मेन्ट इम्प्लोइ छ कि छैन, त्यो फाल्टो कुरा। तर यहाँनिर चाहिँ उसले यसरी चाहिँ कानुनको डन्डा यसरी मिसयुज चाहिँ गर्नु पाउँदैन र यो सारा सिक्किमलाई म भन्न चाहन्छु। र अर्को कुरा तपाईँको यहाँ के छ भन्दाखेरि हेर्नुहोस्, हाम्रो बिसिसिआईको उसमा चाहिँ मेम्बर दुई प्रकारको हुन्छ, एउटा फुल मेम्बर हुन्छ र एउटा मेम्बर मात्रै हुन्छ। फुल मेम्बर भनेको जसकोमा भोटिङ राइट्स हुन्छ, मेम्बर भनेको ऊ मेम्बरमा रहन्छ, उसको बादमा उसले भोटिङ राइट्स पाउने उसको चान्सेस हुन्छ। र भोटिङ राइट्स हुनेले मात्रै यहाँनिर चाहिँ कमिटीमा इलेक्सन लड्नु पाउँछ, एक्जिक्युटिभ कमिटीको लागि चाहिँ उनीहरूले चाहिँ इलेक्सन लड्नु पाउँछ। र आजको दिनमा आएर हेर्नुहोस्, मेरोमा यहाँनिर लिस्ट छ, लेटेस्ट जुन चाहिँ भोटिङ राइट्सको लिस्ट पठाएको छ सिकाले, र पहिला जुन चाहिँ हाम्रो यहाँ डिस्ट्रिक्ट कमिटीले बनाएको लिस्ट, र जुन चाहिँ भोटिङ राइट्स भन्ने कुरो जुन चाहिँ डिस्ट्रिक्टको, यो डिस्ट्रिक्ट कमिटीको अन्डरमा हुन्छ। र आज उहाँले चाहिँ एडहक कमिटी बनाउनु बित्तिकै इलेक्सनको छेउमा चाहिँ भोटिङ राइट्स त्यसरी दिनु भनेको चाहिँ जहाँसम्म मलाई लाग्छ अलिकति इलिगल कुरा हो। यसमा कहीँ न कहीँ उनीहरूको मनसा ठिक लागेको जस्तो लागेको छैन। इलेक्सनको मुखमा चाहिँ लिएर चाहिँ उहाँलाई चाहिँ भोटिङ राइट्स दिएको छ। त्यस असो माथिबाट भोटिङ राइट्स दिन्छ भने हामी डिस्ट्रिक्ट कमिटीको, हामी डिस्ट्रिक्टको एक्जिक्युटिभ मेम्बरहरूको चाहिँ यहाँनिर त एकदम नेग्लिजेन्सेस उहाँले गर्दैछ। उहाँले चाहिँ आफ्नो पावरको एकदम नै मिसयुज गर्दैछ। उहाँले चाहिँ के सोचिरहेको छ भने चाहिँ म प्रेसिडेन्ट हो, म जे गर्दा पनि हुन्छ भन्ने खालको कुराहरू गर्दैछ। तर हामी चाहिँ यहाँबाट भन्नु चाहन्छौँ कि जुनै पनि अर्गनाइजेसन एउटा सिस्टमले चल्नुपर्छ। अब उहाँ चाहिँ एउटा सिक्किम क्रिकेट एसोसिएसनको टाउके है, एउटा सिक्किम, सारा सिक्किमको एउटा नामले एउटा अर्गनाइजेसन चलाउँदैछ भने त हामी पनि त एउटा सिक्किमको भाग हो, नाम्ची डिस्ट्रिक्ट पनि त सिक्किमको भाग हो। हामीहरूको पनि त भावना बुझिदिनु पर्यो। हामीले त के गलत चाहेको थिएन, हामी त भोलिन्टरीली हामी क्रिकेटको लागि काम गर्छौँ भनेर हामी निस्किएको मान्छे हो। र आज आएर उहाँले यति साह्रो आफ्नो पावरको मिसयुज गरेर आज हामीलाई निचा देखाउनु खोज्दैछ। र यसमा अझै एउटा म थप के गर्नु चाहन्छु भने, र यसरी चाहिँ सोसियल मिडियामा आउन हामीलाई कर किन लाग्यो भन्दाखेरि चाहिँ बिसिसिआईको उसमा जुनै पनि अर्गनाइजेसन हुन्छ, जुनै पनि एसोसिएसन, त्यसमा चाहिँ एउटा संस्था हुन्छ अम्बुड्सम्यान भन्ने, त्यसमा चाहिँ हामीले हाम्रो कम्प्लेनहरू राख्न सक्छौँ। त्यसमा सबै कुराहरू हाम्रो जुन चाहिँ मागहरू छ, हाम्रो कम्प्लेनहरू छ, त्यो हामीले राख्न सक्छौँ। तर सिक्किम क्रिकेट एसोसिएसनले यो संस्थालाई सायद अझैसम्म स्थापना गरेको छैन। र हामी कहाँ जाने, हाम्रो माग कहाँ राख्ने? आज त हाम्रो लडाइँ त सिक्किम क्रिकेट एसोसिएसनको प्रेसिडेन्टको एगेन्स्टमा भइसक्यो र अब हाम्रो माग गएर हामीले कहाँ राख्नु? त्यही कारण हामीलाई कर लागेर आज हामी सोसियल मिडियामा आएको। र हामीले चाहिँ यहीँ सोसियल मिडियाको मार्फत हामी हाम्रो टिका सुब्बा जो प्रेसिडेन्ट हुन्छ उहाँलाई यहाँबाट प्रश्न हामी गर्न चाहन्छौँ। तपाईँले जुन प्रकारको यो रुल्सहरू तपाईँले अहिले इलेक्सनमा लगाउनु हुँदैछ, यो तपाईँले लोढा कमिसनको रुल चाहिँ के पहिला तपाईँले देख्नु भएन? पहिला पनि नाम्ची डिस्ट्रिक्ट कमिटीमा काम गर्ने इम्प्लोइजहरू थियो, अझै पनि छ होला अरू डिस्ट्रिक्टतिर। यो खालके म प्रश्न तपाईँलाई सोध्न चाहन्छु। र अर्को कुरा चाहिँ तपाईँले चाहिँ यति साह्रो कर चाहिँ किन लाग्यो? तपाईँले भनेको क्यान्डिडेटलाई तपाईँले प्रेसिडेन्सी बनाउनु पर्छ भन्ने उसमा चाहिँ तपाईँ चाहिँ किन जानुभएको? र आज तपाईँले चाहिँ कानुनलाई चाहिँ यति साह्रो मिसयुज गरेर चाहिँ त्यो इलेक्सनको मुखको छेउमा चाहिँ तपाईँले चाहिँ भोटिङ राइट दिने काम चाहिँ किन गर्नुभएको? यो काम त डिस्ट्रिक्ट कमिटीको अन्डरको कुरा हो, डिस्ट्रिक्ट कमिटी बनेको छैन। तपाईँले एडहक कमिटी बनाएर त्यहाँबाट तपाईँले रेजोल्युसन पास गरेर तपाईँले भोटिङ राइट रातारात दिने काम के छ? र त्यही सन्दर्भमा तपाईँले यो लोढा कमिसनको एक्ट हेर्नुभयो भने तपाईँले त एडहक कमिटी जुन चाहिँ बनाउँछ त्यसमा पनि त इम्प्लोइजले तपाईँले एपोइन्ट गर्नुभएको छ। अन्त यो सब प्रश्नको उत्तर चाहिँ तपाईँले सोसल मिडियाको मार्फतबाट हामी यहाँबाट सोध्न चाहन्छौँ र तपाईँले यसको जवाब दिनुपर्छ। र हामीलाई कर लाग्यो किनभने इलेक्सनको टाइम पनि एकदम कम्ती नै गर्दैछ, पर्सिसम्म लास्ट डेट दिएको छ नोमिनेसन। अब यसमा चाहिँ हामी कन्फ्युजनमा छौँ। उहाँले यस्तो लको यो खालके तपाईँको मिसयुज गरेर आज हामीलाई बाँध्ने कोसिस, हामीलाई निचा देखाउने कोसिस गर्दैछ। र म यो सोसियल मिडिया मार्फत है सारा सिक्किमलाई म जनाउन चाहन्छु। र एउटा क्रिकेटको जुन चाहिँ भविष्य छ सिक्किम क्रिकेट एसोसिएसन, आज यस्तो विचार भएको व्यक्तित्वको अन्डरमा चाहिँ सिक्किम क्रिकेट एसोसिएसन चल्दैछ। र हामीले सोच्नुपर्ने कुरा आएको छ कि हाम्रो सिक्किमको भविष्य जुन चाहिँ क्रिकेटको भविष्य छ त्यो कुन दिशामा जाँदैछ, जसले आफ्नो एउटा इगो, आफ्नो आफ्नो उसको मानसिकताले गर्दाखेरि उसले डल्लै कानुनहरूलाई तोडमरोड गरेर आज हामीले टार्गेट गर्ने खालको कामहरू गर्दैछ। एउटा निष्पक्ष काम नगरेर आज उहाँले यसरी आफ्नो कानुन, आफ्नो पावरको मिसयुज गर्दैछ। भन्नु गयो भोलिको दिनमा हाम्रो सिक्किम क्रिकेट एसोसिएसन जुन चाहिँ छ र हाम्रो सिक्किमको जुन चाहिँ क्रिकेटको भविष्य छ त्यो कुन दिशामा जाँदैछ, म यहाँबाट प्रश्न गर्न चाहन्छु र यही मेसेज म सारा सिक्किमको अगाडि म राख्न चाहन्छु। यही मेरो गुनासो, यति भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। Thank you.
Sir, तपाईँ पनि पहिला कमिटीमा हुनुहुन्थ्यो?
हामी चाहिँ एज अ मेम्बर थियौँ, हामी भोटिङ मेम्बर्स भएको मान्छेहरू हामी।
भोटिङ मेम्बर्स, भोटिङ राइट्स भएको मेम्बर।
हजुर, भोटिङ राइट्स भएको मेम्बरहरू।
सिक्किम क्रिकेट एसोसिएसनसँग आबद्ध कामहरू गरिबस्नुहुन्छ तपाईँ?
हजुर। र हामी as a player, national player, म चाहिँ 2003देखि जोडिएको सिक्किम क्रिकेट एसोसिएसनसँग र लास्ट मैले रिप्रेजेन्ट गरेको तपाईँको 2019 र 20को सिजन हो।
तपाईँहरूलाई चाहिँ कस्तो साउथलाई मात्रै छुट्याए जस्तो फिल भइरहेछ अहिले?
अब यो खालके काण्डहरू गरेको देख्दा है, एउटा प्रेसिडेन्ट गर्ने व्यक्तिले चाहिँ यो खालको काण्ड गरेको देख्दा त हाम्रो साउथ डिस्ट्रिक्ट त भन्दिनँ अहिले, नाम्ची डिस्ट्रिक्टलाई चाहिँ अलिकति छुट्टाएको है, अलिकति हामीलाई हेलाउँचो गरेको जस्तो हामीलाई लाग्छ। खासमा उहाँ त्यो पदमा बसेपछि नगर्नुपर्ने, उहाँले समान रूपले सबैलाई हेर्नुपर्ने, किनभने हामी पनि भोलिन्टियरै निस्किनु चाहेको, यसमा तपाईँको कुनै स्यालेरी छैन, के छैन होइन। हामी त एज अ त्यो प्लेटफर्ममा पुगेर हामी पनि काम गर्नु चाहेको, जुन चाहिँ हामीले जति पनि एक्सपिरियन्स हामीले क्रिकेटमा बटुलेको छौँ र कति कमी कमजोरीले गर्दा हामी त्यो ठाउँमा चाहिँ जानु सकेनौँ, त्यो कुरालाई चाहिँ हामीले आफ्नो एक्सपिरियन्स सेयर गरेर सबै उयो गरेर प्लेयर्सहरूलाई हामीले नाम्ची डिस्ट्रिक्टबाट पनि निकाल्नु चाहेको हाम्रो त्यो सोच थियो हाम्रो। तर आज आएर उहाँले चाहिँ यो प्रकारको चाहिँ गरिदिँदैछ। अब हाम्रो यहाँ चाहिँ भोटिङ राइट्स चाहिँ टोटल 28 जना हो, त्यसमध्ये एकजना बित्नुभयो र खास चाहिँ हाम्रो 27 जना भोटिङ राइट्स भएको मेम्बर हो र हेर्नु पर्दाखेरि मेजोरिटी हाम्रै छ। तर भए पनि उहाँलाई पनि याद छ हामीले जनाएको पनि, तर भए पनि उहाँले अब उहाँको अब पावरको मिसयुज गर्दैछ। उहाँले अब अहङ्कारमा होला म जे पनि गर्नु सक्छु भन्ने खालको कुराहरूलाई। तर जहाँसम्म मलाई लाग्छ है, आजकल सोसियल मिडियाको जमाना छ र सोसियल मिडियाको पावर कतिको हुन्छ र त्यही आशले आज म यसरी सोसियल मिडियाको माझमा म उभिएर यो सबै कुराहरू उहाँले जुन प्रकारको काण्ड गरेको छ यो कुराहरूलाई मैले तपाईँहरूको माझमा राखेको।
सपोज अब यो पर्सि नोमिनेसन लास्ट भन्नुभयो है, अब त्यत्तिकै भयो लु एज युजुअल, अब होइन चेन्ज नगर्ने भनेर भन्यो भने चाहिँ के हुन्छ एक्सन तपाईँहरूबाट?
लास्ट हजुर। अब हाम्रोबाट एक्सन चाहिँ के हुन्छ, अब उहाँ एज अ हेड भएर बसिराख्नु भएको छ, सबै कानुन उसको उहाँको हातमा छ, उहाँले दाहिने बायाँ के के गर्नु गरिरहेको छ। र अब हाम्रो अन्तिम अब उपाय के हुन्छ भन्दाखेरि चाहिँ अब त्यही हो, अब न्यायको दरवाजा हामी सायद खटखटाउँछौँ होला, हामी कोर्टमा जान्छौँ होला र उहाँको जुन प्रकार हामीसँग अन्याय भएको छ है, जुन प्रकारको चाहिँ वान म्यान डिस्क्रिमिनेसन भन्छ, त्यो कानुन चाहिँ खालि एकजनालाई मात्रै लागु किन हुने, त्यो कुरा लिएर हामी जान्छौँ।
हुन्छ, धन्यवाद।